उफ बुढी, नेपालमा बसेर केही गर्न सकिन्न जस्तो लाग्यो हेर। अब यत्रा छोराछोरी छन्, पढाउनु पर्यो, लेखाउनु पर्यो। त्यही भएर छोराछोरीको पढाउन लेखाउन खर्च यताउता जुटाउनको लागि भए पनि विदेश नगई नहुने भयो बुढी। अब आफूले त पढ्न लेख्न सकिएन न, त्यही भएर न केही राम्रो जागिर छ न केही छ। आफ्नो जिन्दगी यस्तै गए पनि छोराछोरीको जिन्दगी गराउनु छ हेर। पाकेटमा दुई पैसो छैन। अब विदेशतिर गएर आएर 12-15 लाख हातमा भयो भने पनि जे गरे पनि भयो, होइन र बुढी? त्यही भएर म त जाउँ क्या भन्ने सोचेको छु। माथि दिनेश पनि आएर रहेछ, अब छिटै जान्छु भन्दै थियो। के गर्ने हो के गर्ने हो
बुढा यत्रो निर्णय गर्नुभएछ विदेश जाने कुरा, अनि यत्रा छोराछोरी छन्, म के गरी हुर्काऊँ छोराछोरीलाई?
बुढी? नजाउँ भने पनि कसरी नजाउँ हेर्न। अब नेपालमा दिउँसभरि कमायो साँझ खाना ठिकै छ। अब अलिकता बचत गरौँ, छोराछोरी पढाउँला लेखाउँला, केही दुःख बिराम परेको बेला चाहिन्छ, बचत गरौँ भन्ने हो भने पनि दुई पैसो कतैबाट बचत हुन्न। अब विदेश नगएर के गर्ने भन् त बुढी? अब कुरा पनि त 2-4 वर्षको त हो नि। अब 2-4 वर्ष पछाडि त आइहाल्छु नि। 12-15 लाख भए पछाडि त जे गरे पनि भयो, त्यस पछाडि हामीहरूको सपना पुरा भइहाल्छन् नि बुढी।
पिर नगर्नु आन्टी, अङ्कल विदेश गए के भयो त? म छु नि। तपाईँले मलाई जन्म नदिए पनि कर्म दिने त हजुर हो नि। यहाँ जे पर्छ म हेरिहाल्छु नि, हुँदैन र?
त्यही त बुढी, अब त हाम्रो छोरो पनि ठुलो भइसक्यो, अलिअलि काम त यसले पनि गरिहाल्छ, तेरो सहारा यही भइहाल्छ। अब म गएर यसो 2-4 वर्ष विदेश नबसी नहुने भएको बुढी, केही गर्नको लागि भए पनि छोराछोरीलाई त हेर्न पर्यो त बुढी।
तपाईँले अब त्यस्तो भन्नुहुन्छ भने बुढा, अब हजुरको वचन म कसरी काटौँ त? होइन छोरो, त यत्रो बड्डो भइस, अब बिहे गर्ने उमेर भएन तेरो, बिहा गर्ने होइन? बिहे त जति छिटो गरे उति राम्रो हुन्छ कि कहीँ केटी पाएनस् र?
आन्टी केटीहरूको त लाइन लगाइदिन्छु, चाह्यो भने, नचाहेर मात्रै हो।
त्यो भूपति पारिस लाटो न बाटो जस्तो छ।
त्यसो भए बाठो न के गर्नु पर्यो त आन्टी? सिकाइदिनु नि त भतिजलाई।
सिकेको सिके, यसलाई यिनी खाना खान जाऊँ बुढो।
नरो ल छोरा, राम्रोसँग बस्नु, नरो। रोएर कहाँ हुन्छ, रोएर हुँदैन। तेरि यो हिँड्ने बेलामा बुढी नगर यस्तो। 1-2 वर्षमा त आइहाल्छु नि बुढी है। ल म अहिले गएँ। ल नानु, राम्रोसँग बस्नु, राम्रोसँग मम्मीले भनेको मान्नु है। तल बुढी गाडी छुट्न लाग्यो, म जान्छु है, नरो।
नाइ तेरो अन्टीको पारा के हो?
खै के भएर?
नाइ तल त्यो रमेशको दाइ मोटे छ नि त्यो र तेरो अन्टी होटलमा बसेको देखाएको थिएँ मैले। के हो यस्तो यो लाजमर्दो यो?
ए होइन होला।
मैले चिन्दैन र तेरो अन्टीलाई, मलाई उल्लु बनाउँछ यार।
ए छोड्दे त्यस्तो कुरा यार, मलाई के पनि थाहा छैन। जाम।
ए कमल, मेरो खाटमा कपडा छ ल्याइदिए त बाबु।
यो अन्टीलाई पनि कपडा मैले ल्याइदिनु पर्ने, कति केटाकेटी जस्तो बानी। अन्टी कपडा यहाँ राखिदिएछु है। अलि छिटो काट्नु न आन्टी।
काटिराखेको छु नि, अहिले पछि जाम्दा नि केही हतार छैन क्या।
बजेले चाँडो आउनु भन्नुहुन्थ्यो, चाँडो गरौँ कि आन्टी? त्यो एउटा मुठो तल छ, भइहाल्छ त।
कस्तो हतार गरेको होला कि, बस्न एकछिन अहिले जाम्ला।
चाँडो गर्नु, अब यति मुठो मात्रै पुऱ्याउने हो। अङ्कल विदेश गइसकेपछि त आन्टीको खुब पैसा छ है।
कहाँ आँखा बस देखा न बस।
खै गाइँ गुइँ हल्ला सुनिरहेछ, म त दङ परेको छु।
हल्लाको पछाडि लागेर हुन्छ, हेर त मेरो आँखामा के पसेछ।
खै कहाँनिर के बस्यो?
ए मुकेश, एउटा कुरो याद गरिरहेको छस् कि नै तैँले?
नाइ के कुरा हो र?
नै त्यो माथि त्यो कमलका काकी भतिज त लाजै नमानेर मस्की मस्की हिँड्छ नि त, के हो? म त दङ्ग परेको छु।
त्यही त यार सञ्जय, अस्ति घाँस काट्ने बेला पनि टालिएर बसेको थिएँ, कुरा गरौँ भने पनि लाज मर्दो भइसक्यो।
एउटा कुरा विचार गरिरहेको छस् कि नै? आजभोलि त तिनीहरू बहुत जङ्गलतिर जान्छन्।
हा छोड्दे, एउटै घरका काकी भतिज हुन्, के कुरा गराइ भो र? यो सकौँ बरु।
ल त।
तेल कसले भन्ने यो बुढिया नातिलाई यो छोरा बुहारीले पनि कति लाजपति हराएकी बुहारी रहेछ यो। ल यो बुढिया नातिलाई यो लाजपति हराएकी बुहारीले खुट्टामा मालिस गरेर यो लाजपति हराएकी बुहारीले।
मैले आफ्नै छोरालाई त भनेको छु, कति रिस मान्नुभयो होला क्या।
ल जेसुकै गरेर बोलेर नसकिने के अरे, म त गएँ साली घरतिर।
कसको बच्चा हो भाइ, घर छैन यो बच्चा लिएर आउने
ल यो छोरो विदेशमा चाहिँ यो बच्चा कसको सबैले भनिदिनु पर्यो, यो सबै ठेगाना लगाइदिनु ल भन्नु पर्यो अब यो कसको यो बच्चा।
यस्तो पाना घरको बानी बिगार्ने, घरमा नबसिने, यस्तो बच्चा लिएर आउने के गरेको?
त्यही त कान्छी आमै, दाइ गएको 2 वर्ष भइसक्यो, त्यो बच्चा कसको हो? लाजोको मर्दो भइसक्यो गाउँभरि।
यो कसको कसको हामीलाई थाहा पनि छैन। अब यिनीहरू दुईजना आमा छोराले के के हो गर्छ यिनीहरू के अरे घरमा, हामीलाई त थाहा छैन।
भाइ घर नभए यस्तो काम किन गर्ने, बानी बिगार्ने, यो बानी कहाँ गएर सप्रिने हो? यो के काम गरेको?
यो नानी कसको जिम्मा लाउन पर्यो भन्ने,
यो नानीको बाउ देखाउन पर्यो। भाइ घर नभएलाई यस्तो काम
बाउ देखाउनु पर्यो यसको बाउ को हो?
हो हो,
भन भन सबैले यो बाउ बाउ त हुनु पर्यो त यसको।
बाउ देखाउन पर्यो, देखाउन पर्यो।
हाम्रा छोराहरू घरमा छैनन्, के हो यस्तो चाला?
छोरो मान्छे घर नभएलाई यो बच्चा देखाउने के गरेको?
तिमीहरूको आमा छोराले के गरेका हो यो?
यो बाउ देखाउन पर्यो।
देखाउनु पर्यो।
यो बच्चा यही छोराको, कतिचोटि भन्ने यो छोरालाई मैले।
यस्तो पनि हुन्छ आन्टी? आमा जस्तो मान्छेलाई यस्तो आरोप लगाउन हजुरलाई लाज लाग्दैन?
तपाईँको चालामा पनि केही ठिक थिएन दिदी, त्यसै छोरालाई आरोप लगाउनु पाइन्छ?
त्यही त के दिदी, नभएको आरोप लगाएर हेर्नु, नभएको टाउको दुखाइ।
भन कान्छी, अहिले घरमा बसेका तिमीहरू आमा छोरा बाउ देखाउनु परेन, कसलाई भन्ने, देखाउनै पर्छ।
कसको हो बच्चा, कसको?
किन आरोप लगाउनु भएको छ? मेरो यो होइन यो बच्चा, होइन यो बच्चा मेरो हुँदै होइन। तपाईँहरू मलाई किन आरोप लगाउनु भएको छ?
भन्नै पर्छ आज।
लाजको माटो भयो यहाँ। मेरो हुँदै होइन, तपाईँहरू किन आरोप लगाउनु भएको छ मलाई? यो बच्चा मेरो हुँदै होइन।
कसको?
त कसको मलाई के थाहा होइन।
भन्नुपर्छ।
मेरो हुँदै होइन, तपाईँहरू मलाई किन आरोप लगाउनु भएको छ?
नत्र त घरमा लोग्ने मान्छे कहाँ छ त अनि?
यो बच्चा मेरो हो भन्ने प्रमाण के छ?
अब यो आमाले टिकाउँछ। अब
घरमा छ मान्छे को छ र?
उसैलाई सोध्नु यो कसको बच्चा हो भनेर होइन। तपाईँहरू मलाई आरोप नलगाउनुहोस्। बच्चा मेरो हुँदै होइन, तपाईँहरू मलाई किन भन्नु भएको छ क्या? प्रमाण के छ क्या पहिला?
दुईजना घरमा
यो बच्चा मेरो हुँदै होइन, तपाईँहरू किन आरोप लगाउनु भएको छ?
त्यही त भन्नु पर्न र।
मलाई के थाहा यो बच्चा कसको भनेर।
तेरी के सपना देखेँ मैले आन्टीको बारेमा यति नराम्रो। ओ my God, के भएको मलाई?
Shit.